डुप्लिकेट पऱ्यो क्या, धुल्ले छ। मिक्स हालिदियो क्या बट्टाले तान्दै त पन्छ। दिदीलाई अलिकति मिठाई दिन्छु। अब ए मिठाई लाउनु
धन्यवाद भाइ।
होइन?
अलि सानो दिए भए हुन्थ्यो कि।
होइन, म सबै दिन लान्छु। त्यसले केसको मिठाई भन्नुभएको थियो, अनि मैले भने यो हो भनेर आइफोन 17 प्रो म्याक्स देखाएँ। होइन, यस्तो हो, अब त्यो मैले बाघै मारे जस्तो भन्ने त होइन, तर लाइक अब अहिलेसम्मको मैले भनौँ न आज यत्रो उमेरमा आइसकेर लास्टमा मैले यसरी आफ्नो एउटा भनौँ न ड्रिम जस्तो थियो, सपना जस्तो थियो क्या, के बोल्छ हो, अनि त्यो पुरा भएको छ नि त। ल गाइस, इन्तजारको घडी पुरा भएको छ। मेरो बाबालाई टोपी छोडाइदियो नि त बाबा। अब केसको उपलक्ष्यमा खुवायो भन्ने त थाहा पायो होला होइन, अहिले रेकर्ड गरिरहेको छु। आइफोन गरेँ क्या, आइफोन किनेपछि मिठाई खुवाउनु पर्छ रे। के छ र जिन्दगी, यो एउटा सास लिएर हामी हिँड्छौँ। अब आगो लाग्यो, सक्यो, खरानी पो सक्यो। यो दाइलाई सब्सक्राइब गर भन न त।
यो गाइस, यो दाइले सब्सक्राइब गर्नु है, सबैले लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु है।
Hello guys, welcome back to my YouTube channel SKT Vlog 50, new day with the new vlog. म सन्चै छु गाइज आजसम्म है। आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। म चाहिँ पक्कै पनि टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज पनि त्यही हो, अब अलिकति कटाङकुटुङ भ्याएर बुवालाई लड्डु सड्डु खुवाइदिउँ होइन, नयाँ फोन आएको उपलक्ष्यमा। अनि त्यही विचारमा र प्लस अन्य धेरै पनि काम छ आफ्नो घराइसी कामहरू। सो अनि छोटो एउटा भ्लग गराइदिउँ न भनेर आज पनि निस्केको। अनि ल अन्तिम समय हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। ल enjoy the video. Bike ready छ। ओहो, बिजोग छ यार, मान्छेको सँगसँगै बाइकको पनि बिजोग छ। त्यही हो गाइज, आज चाहिँ धेरै समयपछि आज अलिकति घाम लागेको छ हाम्रो यो गाउँ भइहाल्यो। के भन्छ मेरो छोरी है, भाउजूको छोरी। हाँ? सबैले। सबैले। अब चाहिँ हामी निस्केको है गाइज। जस्तो म यहाँ पहिला यो गाउँ छोडेर काठमाडौँ गएको थिएँ पठाउ गर्न, अहिले पनि यो गाउँ त्यस्तै छ। फरक त के हुने थियो र हुन त गाउँ भन्न खोजेको यो बाटोको अवस्था। तर अलिकता म हुनेलाई धान थियो भने चाहिँ अब म आइसकेपछि चाहिँ गहुँ भएको छ। म धान गोडेर गएको, अब गहुँ काट्ने बेला आइपुगेको छु। अनि कोही ठाउँ गहुँ पाकिसकेको छ, कोही ठाउँमा गहुँ पाक्दैछ। हिजो र अस्ति अलिअलि पानी आयो, अनि अलिकति यिनीहरूलाई पोषक तत्त्व पनि भयो होला। त्यति सोचे जस्तो पानी आउन त सकिनँ। सो मैले अलिकति समेटिदिएको यो कुरा। अनि अब चाहिँ यो कच्ची बाटो तपाईँले धेरै पटक देखिसक्नु भएको छ। यो कच्ची देख्ने बित्तिकै पक्कै पनि तपाईँलाई थाहा छ कि यो यसैको घर हो भनेर। अनि अब यतातिर धेरै नबोलौँ, म अलिकति भूमिका बाँध्न के चाहेँ भनेपछि आज म चाहिँ यहाँबाट गएर अनि यता दाइ भाउजूको खाता खोल्ने कुराहरू छ, अनि त्यसैले त्यहाँ गएर एउटा भाउचरहरू पनि लिनुपर्ने छ। प्लस बुवालाई आज लड्डु, अलिकति लड्डु, अलिकति चरी मासु लिएर म अनि मेरो वाइफ अनि जान्छौँ होला भेरी पुल। अनि बट्टासँग आबेलाई पनि भेटेको, प्लस एक दुई दिन अगाडि पनि भेटेको थिएँ, तर मैले त्यस बेला भ्लग बनाउन पाएन किनभने टाइम त्यस्तै थियो, मसँग मोबाइल पनि थिएन, पुरानो मोबाइललाई अलबिदा गरिदिए गाइज है। अनि त्यही भएर अलिकति सबै कुराहरू नहुँदो रहेछ क्या भने जस्तो। अनि अब बिस्तारै फेरि एउटा लाइन पक्रियौँ कि भनेको, त्यही अब के के हुन्छ। अनि अब ट्याक्क अब सकेसम्म म भिडियो छोटो बनाउने छु, तपाईँलाई अलिकति बोरिङ लाग्ने भयो क्या। अब म अलिकति पपुल्यारिटी भएको मान्छे भइदिएको भए मलाई मेरो हरेक चालढाल तपाईँलाई मन पर्थ्यो। म अब स्ट्रगलको पोइन्टमा छु, भन्न लागेको 2 वर्ष भइसक्यो, भन्न खोजेको अहिले अझै म फेमस त्यस्तो भएको छैन क्या। अनि त्यसैले अलिकति तपाईँलाई पनि मान्छे को हो भनेर नयाँलाई झट्टै हेर्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले म अब चाहिँ मेरो भिडियोको ड्युरेसन अलिकति घटाउनु पर्ला जस्तो छ। आहा, आज वेदर एकदम क्लियर छ गाइज, मस्त बाबुला। अनि त्यही हो, मैले चाहिँ अगाडि यो देखेको तपाईँले जुन ग्याजेट छ, यो चाहिँ अलिकति महँगै हालेर किनेको।
अरूभन्दा अलिकति एक्सपेन्सिभ नै छ क्या यो। अब यो स्टिल अनि अब यस्तै त हल्का रमाइलो गरिदिउँ भनेर, तर अलिकति सक्सेस मैले मानिनँ। त्यो हल्लिँदो रहेछ कि, अब यसरी नहल्लिएको भए हुन्थ्यो। अब इन्डियाको र विदेशको जस्तो पिच छैन यहाँ, त्यही भएर हेर्नु त कामेको है भिडियो कस्तो डेन्जर कामेछ। केही छैन, अब यसलाई यहाँ गोप्रो पनि भन्नाले एक्सन क्यामेरा पनि अट्याच गर्न मिल्छ, त्यस्तो गरेर पनि गरौँला। तर लास्टै काम त रहेछ। मैले यतातिर यसलाई रोबोटले बाँधेर पनि गराएँ, तर नहुँदो रहेछ गाइज। हो यस्तो भइदिए चाहिँ हुन्थ्यो, काम्यो।
1 hour later.
Guys मैले धेरै काम गरेँ है यहाँ आएर। यो चाहिँ डेमोवाला हो। यो खाताको लागि मैले जुन अगाडि सुरुमा भनेको थिएँ, यो खाताको लागि फर्महरूले अनि फोटोहरू कतिपय अधुरो भए। यहाँ बुवालाई मिठाई ल्याइदिएको छु। हुन त म केही समय पछाडि कुरा गरौँला, अलिकति प्रेसर भयो कि कामको आज। यस बेलासम्म यहीँ छौँ, बड्डामा फोन गरेको छैन सरप्राइज दिउँला भनेर। तिमीलाई कहाँ छोड्ने?
ए ल ल जाऊ जाऊ।
तिमीलाई कहाँ छोड्ने?
मलाई उयो के अरे पैसा लगेर जानु अनि मैले हजुरलाई देखेको थिएँ त्यहाँ ब्याङ्कमा साथीहरू आएको थियो कि एकछिन हिँड्ने त बसेर गफ गरिरहेको अझ पाइप बोकेर हिँड्नुभएको थिएन
हजुर।
त होमवर्क नगरेर कहाँ हिँडिरहेको फेरि?
सो गाइज, अब आज दिन मैले कटाङ कुटुङ गरेर भ्याएँ। मैले नन स्टप काम मेरो केही पनि देखेन, गर्न मैले धेरै गरेँ। सबै हाल्यो नि बड्डे है सामान। अनि टक्क अब यो मासु पनि ल्याइसकेको छु। बड्डालाई अलिकता माछा मासु बढी नै रुचाउँछन् क्या। यो दाइलाई सब्सक्राइब गरेर भन न त।
यो गाइस, यो दाइले सब्सक्राइब गर्नु है, सबैले लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु है।
Thank you. तिमीले गर्छ कि नै त?
अँ गर्छु।
गर्छ? कन्फर्म?
ल।
अँ एकैछिन त्यहाँ ऊ ल्याउनु लाग्नु भएको छ क्या, पोलिथिन पोलिथिन पोलिथिन। अँ हामी मासु ल्याउनु अर्डरेको गाइज एकछिन। अलिकता माथिबाट ल्याएँ, अहिले यहाँबाट अलिकता बात बढी भएको थियो कि माथि, अनि यहाँ चाहिँ हजुर
बाबु कहाँ तिम्रो बाबु त्यो ऊ भएको मासु पसाउने मान्छे
ए अँ पोलिथिन लिएर आउन लाग्नु भएको छ।
त्यो भएको कहाँ थियो म छ कि नै भनेर सोधेर जानु पर्ला भनेको
मासु छ गरे, मासु त जति पनि
भुँडी ल्याएन
ओके। आइसक्ला ऊ यहाँनिर ऊ यो छ नि यो रोबोटको यो जर्किनु झुन्ना ठाउँ हो, त्यहाँनिर हुनुहुन्छ। ल भाइले चाहिँ सब्सक्राइब गर्न लगाएर रहेछन्। तिम्रो पनि छ च्यानल?
अँ मनिर र एफएफ म्यान
कति छ सब्सक्राइबर?
9 धेरै पनि।
हो? ल म तिमीलाई एक सब्सक्राइब गरिदिएँ है, हुन्छ कि नै?
ल ल।
कमेन्ट गर फेरि। मैले माथिबाट आधी किलो लिएको थिएँ, यहाँबाट आधी किलो लगेर एक पुऱ्याएर गएको छु। अब चारजनालाई 1 किलो खासमा त धेरै हो। खै यो मगरहरूको बानी यस्तै हो कि जातै यस्तै हो कि? म पनि आजभोलि त बहुत लासी भएको छु कि गाइस, अलिकति एक दुई चौटाले त पुग्दै पुग्दैन क्या। अँ जे होस् ठिक छ, दुई ठाउँ भरेर 1 किलो पुऱ्याइयो। माथि अलिकति बात बढी रहेछ क्या, बढी मासु खस्न त खस्दैन। हेर त। अँ छ।
मान्छे पनि हिँड्नु
होइन अब चाहिँ धेरै प्यार प्यार नबोलाउँ। ल फाइनल गाइज हामी चाहिँ भेरी पुल आइपुगेका छौँ। म चाहिँ अफ क्यामेरा आएँ अनि भाग्ने होइन आउनु ल झर। अनि हाम्रो फादर ऊ त्यहाँ अगाडि हुनुहुन्छ।
कसले भन्थ्यो माइत जाने भनेर?
कसले भनेर माइत अहिले नै माइत अहिले जाने होइन माइत। अनि म बुवालाई अब उता हामी जान्छौँ पर घर। बुवा अब जाउँ होला। त्यही हो गाइज, अब बाटोमा लामो हुन्छ भनेर भिडियो गराएन। अब यस्तै बुवालाई अब एकछिनपछि टक्क लगाएर पर गएर टक्क लगाएर आफ्नै गाउँ घर थियो पहिला यहाँ, अब अहिले हेर्नु त कस्तो बिरानो लाग्न लाग्यो, टुरिस्ट जस्तो लाग्न लाग्यो कि आजकल पुलमा आउँदाखेरि। हैट यस्तो दिन पनि आउँदो रहेछ। शत्रु बैरीको आँखा लगाएपछि के गर्ने है। हुन त तिनीहरूको पनि भलो त भएको छैन गाइस, सबैको देखिया छ, उनका भएको छैनन्, उनका खानदानका भएको छन्। तर ठिक छ, नो प्रब्लम, यस्तै हो। उतै घर थियो, कुनै दिन यो कुरा पनि समेटौँला। तर आजको टपिक चाहिँ फरक हो। यी आधा केजी यहीमा छ मासु, आधा केजी यहीमा छ, यो आधा किलो मिठाई भइहाल्यो। अनि म चाहिँ दिदीलाई एउटा मिठाई दिइदिउँ। ओहो यार, मिठाई पनि यार डुप्लिकेट पऱ्यो क्या, धुल्ले छ। मिक्स हालिदियो क्या बट्टाले त। खोइ ल खै यो तान्दै त पन्छ। दिदीलाई अलिकति मिठाई दिन्छु। ल दिदी, अब यो मिठाई लाउनु।
धन्यवाद भाइ।
होइन
अलि सानो दिए भए हुन्थ्यो कि।
होइन होइन, म सबै सबै दिन लान्छु त।
ल भाइलाई बधाई छ है त। मिठाई खुवाइदियो।
केसको?
यसको उसमा उपलक्ष्यमा खुवाएको भाइ।
हँ?
त्यसको उपलक्ष्यमा खुवाएको।
सब मिसाएर दिनु लाग्यो।
ल हेर न, किन हाँसेछौ त नि? म लड्डु ल्याएन क्या सिङ्गम।
अर्को दिदीलाई दिएको खै त फेरि एउटा दिदीले मात्रै खायो।
ल यो त के हो त, यो त फुट्छ त झन् फतरक फुरुक।
कि दुई बहिनी
गाइस बाटोमा होइन।
ल हेर।
ल ल दिदीको पनि भाग काट्यो। भेना हुनुहुन्न? ल ठिक छ, भेनालाई माया ममता छँदैछ।
यहाँ त अहिले कति महिना भइसक्यो त।
ए
कहाँ?
बुवालाई चाहिँ अब घरै गएर खुवाउनु पर्ला। बुवा कता गयो? हिँड्दै क्या हो?
यता जानु।
ए दिदीले केसको मिठाई भन्नुभएको थियो, अनि मैले भने यो हो भनेर आइफोन 17 प्रो म्याक्स देखाएँ। होइन यस्तो हो, अब त्यो मैले बाघै मारे जस्तो भन्ने त होइन, तर लाइक अब अहिलेसम्मको मैले भनौँ न आज यत्रो उमेरमा आइसकेर लास्टमा मैले यसरी आफ्नो एउटा भनौँ न ड्रिम जस्तो थियो, सपना जस्तो थियो क्या, के बोल्छ हो, अनि त्यो पुरा भएको छ नि त। अनि त्यही भएर पनि अब आइफोन भनेपछि अब खै के हो के हो म पनि बुझ्न सकिनँ, तर पनि मिठाई बाँडिदिउँ भनेर हो क्या। अनि यसमा तपाईँहरू लाज नमानिदिनु होला। अनि म चाहिँ बुवालाई बसालौँ भनेको बाटो यहाँ यस्तै छ, अनि फेरि अहिलेबाट भक्क खस्लान् र फेरि गाह्रो होला। अनि दिदी र बुढी चाहिँ हिँडेर आउने रे, म चाहिँ एक्लै गएको छु। अनि बुवालाई यतैतिर आएर मिठाई खुवाउनु पर्ला। आइए आइए बुवा। लगभग अब म यहाँबाट हल्लिँदैन होला कहीँ पनि, मेरो बाइक यहीँ बस्छ गाइज। पहिला हेरेर बाटो धेरै इम्प्रुभ बनाएछन्। अनि यो अब यहाँ ठेक्कापट्टा चलिरहेछ, खोलाबाट ढुङ्गा झिकिरहेछन् के अरे, त्यही भएर पहिला हेरेर एकदम स्मुथ भएको छ। अनि मेरो बाटोमै बस्छ गाडी आज। मैले चाहिँ एउटा तपाईँलाई ग्याजेट देखाउँछु। हुन त अब चोर्नेले त जसरी पनि चोर्ला कि, तर अब मैले चाहिँ चोरलाई पनि अलिकता दबाई हुन्ला भन्ने हिसाबले यो ग्याजेट किनेको। यो एकदम गाह्रो हुन्छ फेरि यो, अनि मजाले इजिली खोल्छ। अनि यहाँ अनि ट्याक्क अब यो भयो। यति भएपछि चोर्नेलाई पनि अलिक गाह्रै पर्ला के। ल अब पोको पुन्तुरा यतातिर ल्याऊँ, रेनकोट ल्याउन बिर्सेछु। अनि हो यो यसलाई पनि निकालौँ। यो खासै कम्फर्टेबल त लागेन, यो पिच बाटो नभएर थरथर थरथर हल्लिँदो रहेछ क्या। यो टाइट त टाइट गरेकै रोबर सुद्धा बाँधेको चाहिँ यो हल्लेला भनेर, तर के हो के हो। ल रातभरि बसेँ है यहाँ। ल this is our home भनिराख्नु पर्दैन। हाम्रो यहाँ दुईजना सदस्य थपिएछन् के। अनि एउटा पहिला दिदी र बुबा हुनुहुन्थ्यो, बिचमा बिरालो आयो, ऊ यहाँ चाहिँ यही हो बिरालो। म यहाँबाट देखाउँछु, योबाट क्लियर देखिन्छ। एउटा सदस्य यो हो। आऊ यहाँ आऊ। यिनी दुइटा यस्तो आरारिस गर्छन् गाइस। एउटा सदस्य ऊ यहाँ देखिहाल्नु भयो के अरे। है आऊ, मासु खाने हौ, मासु खाने कि नै? हँ ओइ मासु खाने कि नै? के हो त चिम्म गरेर बसेको छ त ज्यान त? हँ? अनि यो फेरि आएको छ कि रिस मानेर, यो दुइटा हरेक रिस मान्छन् गाइस। ए यो फेरि यो कसैले दान गरेर भाल्यो है गाइस यहाँ जङ्गलमा, अनि भेटाएर यहाँ हाम्रो दिदीलाई दिएर यहाँ यत्रो भइसक्यो रहेछ। बाबा आऊ। अनि यसले चाहिँ यो चाहिँ अलिकता आजभोलि लारे बढी भएको छ, कोही आयो भने मासु नै खाने भन्छ क्या। ए आइज तल तल है, बाघको भान्जा मामा भान्जा अरे यो। आइज, ए हेर ए हेर नि, यी मासुले चाहिँ आइज आ। लास पनि आएको रहेछ के, म देखाउँछु है तपाईँलाई गाइस। ए के छ र जिन्दगी, ए एउटा सास लिएर हामी हिँड्छौँ। अब आगो लाग्यो, सक्यो, खरानी भयो सक्यो। धर्मबेटीहरू खासै हुनुहुँदो रहेनछ, हुन त कतिपय गइसक्नु भयो होला। अनि के छ त हल्का भयो, ठिक छ बुवा? हेर नि पछाको के को यहाँ हो? अब यो दुइटै अब एक ल यहाँ यहाँ ए म मासु दिन्छु है, ल ल है मासु पनि के खाने कि नै यो? यो खाने कि नै? ल त पनि खा। के खान्छ त बाबु? हामीलाई पनि छैन। ल त पनि खान त, किन कान्छामा छोरोस् न। ल भयो अहिले खान्थे। अर्ग्यानिक बिरालो यस्तै हो। अब यहाँ बजारतिर भए चिल्लो खायो भने छेरपाटी लाग्छ भने त यहाँ त यत्र चिल्ला खाऊ बाबु बिल्ला। यो चाहिँ यहाँ लुगाएर राख्नु पऱ्यो गाइस, टँगाएर राख्नु पऱ्यो अहिले, नत्र कहाँ यिनीहरूले छोड्दैन। अब यसरी टँगाएर राख्नुपर्छ। खा रन्का रन्का भ्याइस भ्याइस किन? ल गाइस, इन्तजारको घडी पुरा भएको छ। मेरो बाबालाई जुस टोपी छोडाइदियो नि त। ए गाइस खासै छैन, अघि नै पनि देखाइसकेको देखाउनु त। अस्ति चाहिँ उता दिदीहरूलाई लड्डु मात्रै खुवाएँ, अनि मेरो बाबालाई चाहिँ मिक्स खुवाइदिउँ भनेर सुरु चाहिँ लड्डुबाट गरौँ। बुवालाई खुवाउनु अलिअलि चखाउने मात्रै, खाना त मैले खान्छु पछि। बाबा अब केसको उपलक्ष्यमा खुवायो भन्ने त थाहा पायो होला होइन, अहिले रेकर्ड गरिरहेको छु। आइफोन गरेँ क्या, आइफोन किनेपछि मिठाई खुवाउनु पर्छ रे। अँ ल खाऊ त।
ल भयो, बन्द गर।
ल गाइज भयो अब। ल फाइनली गाइज अब भिडियो चाहिँ इन गरौँ, देखिहाल्नु भयो। अनि भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको माया साथ सपोर्ट छँदैछ, त्यही माया र साथ सपोर्टले गर्दा आज मैले भनौँ न लगानी गर्दैछु गाइज भिडियोमा। अरूले चाहिँ कमाएर गर्छन्, म भिडियो के अरे लगानी गरेर कमाउन खोजिरहेको छु। अनि साथ चाहिँ नछुटोस् है गाइज तपाईँको। अनि केही अब त्यस्तो भिडियोमा अझै चित्त बुझ्दैन भनेपछि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ म जैरेलाई। अनि अब हामी चाहिँ अब मासु तयारी गर्दैछन्, अनि दिदीले फेरि अब यहाँ सराल बोकिसक्नु भएको छ कट्टा। अनि हामी दिदी र म चाहिँ टक्क अनि खोला जान्छौँ, अनि टक्क थाप्छौँ, अनि भोलि बिहान तिते झोल हुन्छ होला। भोलि पनि म त्यसको एउटा छोटो भिडियो गराइहाल्छु। ल आजलाई बाई बाई गाइज। ल गाइज हामी चाहिँ भेरीको तिरमा आइसकेका छौँ। माथि मेरो बड्डीको काम चाहिँ मासु भात बनाउने, दिदी र मेरो काम चाहिँ सराल थाप्ने। आज माछा खाने मासु खाने, भोलि सराल के अरे भोलि सराल खाने रे, भोलि चाहिँ माछली खाने, माछली। अनि दिदी खासै अब आजभोलि लाग्छ कि नै खै, नत्र भने सानो सानो त लाग्नुपर्ने हो। हेरौँ है गाइज, म आज यस्तो गर्छु, भिडियो हल्का लामो भयो होला होइन, अब अघि नै इन गरे हो नि त, यो आफ्टर भ्लग हो। अनि यो कुरा पनि म समेटिदिउँ भनेर भन्न खोजेको। टक्क लाएर यस्तो यस्तो थाप्छन् भन्छु, अनि यहाँ इन्ड गरिदिन्छु। आज सराल थापेको गराउँछु र भ्याइदिन्छु।
अनि भोलि बिहान चाहिँ फुल भिडियो गराउँछु, बरु 5-7 मिनटको किन नहोस्, भोलि चाहिँ म फुल भिडियो गराउँछु गाइज है। गाइज मलाई एउटा चित्त नबुझेको कुरा क्या, अब यहाँ पनि ढुङ्गा टन्न छ होइन। यो चाहिँ तपाईँको कस्तो भनेपछि यो पुललाई संरक्षणको लागि पनि हो, पुलको वरपर ढुङ्गा नझिक्ने भन्ने। तर यहाँ के भइरहेछ हेर्नु है, म तपाईँलाई देखाउँछु है। यी ढुङ्गा लगेर तपाईँको तल एउटा यो हो, यो आर्यघाटमा युज गरिरहेछ क्या। यो त भएन त, अनि यस्तो गऱ्यो भने त वर्षौँदेखि जम्मा भएको यो थुप्रेको ढुङ्गा त गयो त यार। ल गाइज, म यति सराल देखाउँछु। यहाँ तल किन रात पर्न लागिसकेको छ, यहाँ तल ढुङ्गा छ। अनि दिदी जानुहुन्छ, यही हो तपाईँको मसिनो आँखा छन्। जे जानु सिधा त्यहाँबाट तलतिर जानु, ऊ त्यो ढुङ्गाबाट फेरो लगाएर। अनि म चाहिँ आज दिदीलाई पठाउँछु, किनभने म अलिकति क्यामेराम्यान खुट्टिया छु, नत्र भने त भोलिदेखि त मै जाउँला। एकजना मान्छे कमी भयो क्या, मेरो बट्टीले खाना नबनाए त यहाँ कार्यक्रम भइहाल्थ्यो। त्यो जगटैसँग किन पसेको त फेरि? ल रोक्नु, ऊ सिधा तलतिर, अब कहाँ तलतिर जाने नि, अब टक्क लगाएर हो सिधा तलतिर जाने। फेरि सुरुकै मोबाइल जाला फेरि। ल रोक्नु रोक्नु, हो त्यहाँ खै हेर्नु त अवस्था हेर्नु, अवस्था हेर्नु त, कतिको जाल कतिको फ्यालेले हुन्छ छोड्नु त। हुन त अब मसिनो माछा त माथि नै लाग्ने हो। ल छोडिदियो। हँ कतातिर? ल आउनु आउनु आउनु। अनि यसरी थाप्ने, ऊ त्यो अगाडि बोतल देख्नु भएको छ होइन। अनि यो बोतल चाहिँ हल्का त्यो जाल उठाओस् भनेर मात्रै, यसको अर्थ छैन। अर्थ कस्तो बेला हुन्छ भने चाहिँ हामी यहाँ सराल बगाउने बेला चाहिँ, अनि त्यस बेला चाहिँ बोतलहरूको अर्थ हुन्छ, यसमा खासै अर्थ छैन। तर ल केही छैन। यहाँ दिदी यहाँ आउनु, यो च्याप्नु मेरो एउटा हातले मिलेन। यो चाहिँ अब ठुलो माछा भयो भने, ठुलो सराल भयो भने ठुलो ढुङ्गाले च्याप्ने, सानो सराल भयो भने सानो ढुङ्गाले च्याप्ने। अनि हामीसँग अलिकति टाइम छैन, 6-7वटा भयो। भोलि म डिटेलमा भिडियो बनाउँछु गाइज। यही हो अवस्था। टक्क अब यहाँ जति लाग्छ लाग्छ। कहाँ टपरी आएर फस्नु लाग्यो यार। जा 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 जा, हेर्नु त टपरी खत्तम बनाइदिएला। कतिको डह्रो छ र, म त लुलो भनेर थापेँ। अनि यसरी पानीमा छपक्क बसेछ गाइज। अब भोलि होइन माछा यहीँ देखिन्छ। ल ल हामी चाहिँ धेरै तल आएको छौँ। अब मैले अघि नै भनिहालेँ, अलिकति पोसिबल भएन भिडियो बनाउन पनि। अनि दिदीलाई बिचरा फेति फेति परिरहेको छ क्या, अनि म चाहिँ यताउता गर्नुपर्ने हुन्छ। ल छुट्यौँ, डबल छुट्यौँ, अघि नै पनि छुट्यौँ, अहिले पनि छुट्यौँ।